भनिन्छ नि, खानु पिउनु सुत्नु, खाना पीना सोना, ये तो पशु का भी काम। बन्दे में फरक वही है जो जपे प्रभु का नाम। नर र पशुमा अन्तर के छ? मानव जीवनमा यी सम्पूर्ण कुराहरू त हामीले भोग्नै पर्ने हुन्छ। र मुक्ति र जीवन मुक्ति भन्ने दुईटा पाटो छ, हैन? मुक्ति भनेको जहाँ यो भौतिक संसारबाट हामी पर जान्छौँ, हैन, जसलाई परमधाम भनिन्छ। अब सांसारिक सुख अलग छ, हैन? मान्छेले भन्छ कहाँ यो एउटा यो आध्यात्मिकमा किन लाग्नु भएको, अहिलेको यो कलिलो उमेरमा, भर्खरको उमेरमा, जवानी उमेरमा, हामीलाई त कति सुरुबाट अहिलेसम्म कति कुराहरू सुख भन्दा पनि परम सुख, किनकि भौतिकताले हामीलाई के दिन्छ त भन्दा सुख दिन्छ।
फरक छ।
मलाई गर्मी भएको छ, मैले एसी चलाउँछु, हैन, त्यहाँ मलाई के छ, केही समयको लागि यो शरीरको लागि मैले सुखको अनुभूति गरेँ।
दर्शक महानुभावहरू नमस्कार। अध्यात्म पथको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, भौतिक संसारको भागदौडमा दौडिँदा दौडिँदै कतै हामी आफ्नो वास्तविकता त बिर्सिरहेका छैनौँ, अथवा अध्यात्म र भौतिकवाद सँगसँगै लिनुपर्छ भन्ने विषयवस्तुलाई पनि चटक्कै छोडेर एकोहोरो भौतिकवादबाट मात्रै सुख प्राप्ति हुन्छ त, अथवा भौतिकवादभन्दा माथि पनि केही सुख छ त? यी प्रश्नहरू धेरै व्यक्तिहरूका मनमा उठिरहेका हुन्छन् र खास गरी आध्यात्मिक मार्गमा, आध्यात्मिक पथमा हिँड्ने व्यक्तिहरू पनि बाटो नपाउँदाखेरि पनि कहिलेकाहीँ अलमलमा परिरहेका हुन्छौँ। आज हामी खास गरी आध्यात्मिक मार्गमा, आध्यात्मिक पथमा कसरी मानिस चाहिँ जोडिन सक्छ, अथवा चाहिँ खास गरी अहिले पछिल्लो समय आध्यात्मिक मार्गमा पनि बढी चासोको विषय पनि बनेको छ। यतातिर व्यक्तिहरूले चासो देखाइरहेको अवस्था पनि छ र सरकारले मात्रै अब आउँदो वर्षलाई चाहिँ आरोग्य वर्षको रूपमा घोषणा पनि गरेको छ नीति तथा कार्यक्रम मार्फतै। र यसमा अब व्यक्तिगत रूपमा सङ्घ संस्थाहरूले चाहिँ कसरी भूमिका खेल्न सक्छन् त, र खास गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जुन अब यहाँहरूले हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको पनि धेरै व्यक्तिहरूको दिमागमा पनि छ, मनमा पनि छ, कतिपयले कोर्स पनि गरिराख्नु भएको होला। यो विश्वविद्यालयले खास अहिले दिइरहेको शिक्षा के हो त, र यो पथमा लामो समयदेखि हिँडिराख्नु भएको अथवा चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अब सुदूरपश्चिममा पनि यो अहिले धेरै ठाउँहरूमा चाहिँ सेन्टरहरूबाट चाहिँ सेवा भइरहेको अवस्था छ। खास गरी क्षेत्रीय प्रमुख हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अहिले सुदूरपश्चिममा छ, त्यसको क्षेत्रीय प्रमुख हुनुहुन्छ ब्रह्मकुमारी राजयोगिनी आदरणीय हिरा दिदी ज्यू हुनुहुन्छ। अब यो ओम शान्ति भनेपछि अब धेरैको दिमागमा पनि परेको शब्द पनि हो यो शब्दावली।
हजुर,
यसको गहिराई चाहिँ ओम शान्तिको यो अलिकति शाब्दिक अर्थ चाहिँ के छ, यहीँबाट प्रारम्भ गरौँ।
सर्वप्रथम त आज यो नेपाल भ्यू टेलिभिजनले मलाई यहाँ आमन्त्रित गरेर यस एउटा आध्यात्मिक सम्बन्धी अलिकति केही चर्चा गर्नको लागि यहाँ बोलाउनु भयो। यसको लागि म सर्वप्रथम यहाँको टिमलाई, विशेष हाम्रो भाइलाई म हार्दिक हार्दिक एकदमै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हाम्रो यो जुन एउटा अभिवादनको शब्द भनिन्छ नि, त्यो शब्द भनेको हामी ओम शान्ति भन्छौँ। कसैले अब ओम पनि भनिन्छ, होइन? अनि कहीँ हामी नमस्कार पनि गर्छौँ, केही न केही कहीँ राधे राधे हामी भन्छौँ। आफ्नो जे सिद्धान्त छ, होइन, आफूलाई जे सजिलो लाग्छ त्यो हिसाबले हामीले एक दुसरालाई अभिवादन पनि हामी गर्छौँ। र अर्को कुरा, त्यो अभिवादन सँगसँगै यसबाट हामीमा केही अलिकति यसको भाइब्रेसन पनि हामीमा क्रिएट होस्, अब त्यो भाइब्रेसन जस्तो हामी एउटा हैन पृथ्वी शान्ति, सबै प्रकृति शान्ति भनेर हामीले वाचन पनि त गर्छौँ नि, हाम्रो वैदिकतामा हामीले यो वाचन गर्छौँ। अर्थात् ओम शान्ति भनेको हैन यो संसार नै एउटा ओममय छ कि हैन। स्वयं परमात्मा के हुनुहुन्छ त भन्दा ओमकार हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ, उहाँ ज्योतिबिन्दु हुनुहुन्छ, जसलाई ओमकारेश्वर परमात्मा पनि भनिन्छ हैन। परमात्मा ओम ज्योति। र अनि म पनि को त भन्दा उसको सन्तान हो नि त, हामी परमात्माको हामी सन्तान हौँ। त त्यस कारणले हैन म आत्मा पनि जसरी परमात्मा ओमकारेश्वर हुनुहुन्छ, ओम शान्ति अर्थात् म आत्मा पनि के हुनु पर्यो त भन्दा शान्त स्वरूप आत्मा। परमात्मा पनि शान्तिको सागर परमात्मा हुनुहुन्छ भने म आत्मा पनि मैले शान्तिको भाइब्रेसन ओमको त्यो एउटा आफूमा चित्रण गर्दा गर्दै अनि त्यो भाइब्रेसन हाम्रो चारैतिर जाओस्, म पनि शान्त स्वरूप आत्मा हुँ अनि मद्वारा त्यो शान्तिका प्रकम्पनहरू हैन सबै ठाउँमा जाउन् भनेर हामीले ओम शान्तिको पनि अभिवादन गर्छौँ हैन। अनि म शान्त स्वरूप, यो शान्ति संसारमा शान्ति होस् हैन, परिवारमा शान्ति होस्, सबैमा शान्ति होस्, यसका अर्थ धेरै लाग्छन्।
अब यो खास गरी अब ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हैन संस्था यहाँहरूले चाहिँ नामाकरण गर्नुहुन्छ, यहाँभित्र चाहिँ के के पढाउनुहुन्छ अथवा चाहिँ अध्यात्म पथको मार्गमा चाहिँ कसरी व्यक्ति चाहिँ जोडिन सक्छ अथवा चाहिँ यो भित्र चाहिँ के के विषयवस्तुहरू चाहिँ सिक्न पाउँछ खास गरी?
हजुर हजुर हजुर। यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयभित्र सर्वप्रथम आध्यात्मिकताको नै यहाँ शिक्षा दिइन्छ। र आध्यात्मिकता भन्ने बित्तिकै हाम्रा आचरण कस्तो छ, हाम्रा आहार कस्ता छन्, हाम्रो व्यवहार कस्तो छ, हाम्रो बोली कस्तो छ, हाम्रा चरित्रहरू कस्ता छन्, यी सम्पूर्ण यसलाई आध्यात्म भन्ने बित्तिकै यी सम्पूर्ण हाम्रा चरित्रहरू, हाम्रा कर्महरू हैन हदबाट के हुनु पर्यो त भन्दा बेहद हुनु पर्यो कि हैन, बेहदको विचार, बेहदको कर्म हैन। त यी सम्पूर्ण जति हामीमा हुँदै जान्छ नि त त्यति हामीले एउटा अरूलाई पनि केही दिन सक्छौँ हैन। उदार भाव, यी सम्पूर्ण कुराहरू त्यहाँ आध्यात्मिक शिक्षा दिइन्छ। अनि त्यसैभित्र अब कसरी एउटा चरित्रवान, नैतिकवान हामी नागरिक बन्न सकौँ, हामी व्यक्ति बन्न सकौँ हैन, त्यसको लागि हरेक क्षेत्रमा चाहे त्यो हाम्रो लगभग 20-22 वटा हाम्रा विभागहरू छन्। त्यसमा महिला विभाग छ, युवा विभाग छ, प्रशासनिक छ, अनि सोसल छ हैन। हरेक हरेक वर्गहरूमा त्यहाँ आध्यात्मिक शिक्षा त्यही अनुसारले हामी आफ्नो ठाउँमा आफ्नो वर्गमा रहेर पनि हामी सो परिवर्तनको द्वारा हैन एउटा घरलाई परिवर्तन, समाजलाई परिवर्तन, आफ्नो राष्ट्रलाई परिवर्तन र अनि समस्त विश्वलाई कसरी परिवर्तन गर्ने हैन, त्यो शिक्षा वास्तवमा त्यहाँ दिइन्छ।
पहिलो चरणमा चाहिँ जस्तो आध्यात्मिक मार्गमा लाग्नका लागि चाहिँ कसरी व्यक्ति चाहिँ जोडिन सकिन्छ, कति दिनको चाहिँ कोर्स सञ्चालन गर्नुहुन्छ, के हुन्छ?
हजुर हजुर। त्यहाँ जोडिनको लागि अब जसको चाहना छ उहाँहरू जोडिनुहुन्छ, आउनुहुन्छ हैन। जसरी भन्छ नि कसैलाई प्यास लागेपछि हैन उसले नै पानीको स्रोतलाई खोज्छ कि, अर्थात् जो व्यक्ति ज्ञानको प्यासी हुनुहुन्छ हैन, त्यो प्यास जसलाई लागेको छ उहाँहरू खोज्दै आउनुहुन्छ र त्यहाँ जोडिनुहुन्छ। र त्यहाँ प्रारम्भिक 7 डेजको कोर्स हुन्छ, 7 दिनसम्मको हामी एउटा सप्ताह लगाउँछौँ नि, र त्यस्तै 7 दिनसम्मको त्यहाँ कोर्स हुन्छ। अनि त्यो कोर्समा वास्तवमा हामी को हौँ, कहाँबाट यस संसारमा आएको, हामीले गर्ने वास्तविक हाम्रो कर्म के हो, अघि मैले भनिहालेँ हाम्रा नैतिकता, हाम्रा चरित्रता, हामीमा जुन किसिमको अनुशासन, सुशासन हैन, यी सम्पूर्ण जुन कुराहरू, मेडिटेसनका कुराहरू वास्तवमा यसमा हजुरले भन्नुभयो अघि हाम्रो ज्ञान, योग, धारणा, सेवाहरू धेरै विषयहरू छ कि मुख्य त्यहाँ विषय भनेको ज्ञान, योग, धारणा, सेवा।
किनकि व्यक्तिमा सबभन्दा पहिला ज्ञान चाहियो, अर्थात् चेतनाको उसको एकदमै विकास चाहियो के पहिला। जहाँ चेतना हुन्छ अनि त्यहाँ योग, मेडिटेसनले हामीलाई के गर्छ त भन्दा हाम्रा पास्टका जति पनि हामीबाट भएका नेगेटिभ कर्महरू छ, त्यसलाई विकर्म पनि भनिन्छ, पाप कर्महरू पनि भनिन्छ, र त्यसलाई पनि समाप्त गर्नको लागि र आफूलाई अघि हजुरले भन्नु एउटा आरोग्यतामा राख्नको लागि हाम्रो विचारदेखि आरोग्यता हुनु पर्यो हैन, विचारबाट, व्यवहारबाट, अनि बल्ल त्यहाँ सम्पूर्ण शारीरिक रूपमा पनि बल्ल हामी आरोग्य रहन सक्छौँ। त्यस कारणले सम्पूर्ण ज्ञान, योग, धारणा, ज्ञान सुनेर मात्रै हुँदैन, त्यसलाई हामीले प्र्याक्टिकल रूपमा पनि ल्याउनुपर्छ। भनिन्छ नि आज यो पण्डितको कमी छैन भन्छौँ कि, ज्ञानको पनि कमी छैन, पण्डितको पनि कमी छैन, आचार्यको पनि कमी छैन हाम्रो समाजमा। छ त? छैन नि। कमी के को छ त भन्दा वास्तवमा हाम्रो आचरणको कमी छ, ज्ञानको कमी छैन, त्यसलाई व्यवहारमा ल्याउन कमी छ। हजुर।
यो आध्यात्मिक मार्गमा अथवा चाहिँ आध्यात्मिक पथमा चाहिँ व्यक्ति चाहिँ प्रेरित हुनका लागि चाहिँ दुःख आवश्यक हो अथवा चाहिँ दुःख बोध आवश्यक हो, के लाग्छ यहाँको अनुभव चाहिँ के भन्छ यहाँको अनुभव?
मानव जीवनको सुख र दुःख दुईटा पाटो त हरेकको हुन्छ नि। हरेक क्षेत्रमा, हरेक ठाउँमा नेगेटिभ, पोजिटिभ, दुःख सुख, मान अपमान, हार जित, यो त मानवको जीवनमा हुन्छ नै हुन्छ। तर त्यसलाई हामीले कसरी लिइराखेका छौँ हैन? त्यस कारण भन्छ नि दुःखमा हामी यति आफ्नो उसलाई नै, चेतनालाई नै गुमाउँछ क्या मान्छे। त्यस कारणले सुखमा कहिल्यै पनि नमातिने र दुःखमा कहिल्यै पनि नआत्तिने कि त यो कसरी हुन्छ त भन्दा हामीमा यिनै आध्यात्मिक शक्ति त यो शक्तिले हामीलाई यो एउटा सन्तुलन राख्छ। किनकि मानवमा दुःख नभइकन हैन, उसले जीवनमा केही नभोगिकन उसले अनुभव पनि गर्न सक्दैन। दुःख त हरेकको जीवनमा हुन्छ नै हैन। अब कसको जीवन कहाँबाट आरम्भ भएको छ र कसरी चलेको छ र कहाँ गएर उसको जीवन अन्त हुन्छ, त्यो त उसको आफ्नो कर्ममा पनि भर पर्ने कुरा हो। तर हरेकबाट हामीले पाठ सिक्नुपर्छ, अनुभव के। ठिक छ, मलाई दुःख नपरिकन म अनुभवी त बन्न सक्दैन नि त। त्यस कारणले भनिन्छ नि, जहाँ पुग्दैन रवि वहाँ पुग्दछ कवि, जहाँ पुग्दैन कवि वहाँ पुग्दछ अनुभवी। अनुभव नभइकन त हैन मानवले भोलि गएर सानो कुरा परिस्थिति आउँछ, समस्या आउँछ, कुनै दुःखको कुरा आउँछ, अनि उसले अनुभव नभइकन त्यसलाई उसले सामना गर्न सक्दैन। सानो कुरा पनि उसको लागि ठुलो हुन जान्छ। तर अनुभवी जो छ उसले हरेक कुरालाई सामना गर्ने शक्ति उसलाई प्राप्त हुन्छ। हजुर।
अब जस्तो आध्यात्मिक मार्गको अन्तिम उद्देश्य चाहिँ सुख प्राप्ति हो कि त्योभन्दा पनि फरक छ?
सुख भन्दा पनि परम सुख के, किनकि भौतिकताले हामीलाई के दिन्छ त भन्दा सुख दिन्छ। मलाई गर्मी भएको छ, मैले एसी चलाउँछु हैन, त्यहाँ मलाई के छ, केही समयको लागि यो शरीरको लागि मैले सुखको अनुभूति गरेँ। हिजो एउटा साइकल चढ्ने हुनुहुन्छ, उहाँले कामना के गर्नुहुन्छ, आवश्यकता उहाँले सम्झिनुहुन्छ, मोटर बाइक आउँछ, त्यसले पनि हुँदैन, यो पनि अब मेरो सन्तुष्टि हुँदैन, अनि मेरो लागि कार भए सुख होला भन्ने हुन्छ, त्योबाट पनि मनमा सन्तुष्टि हुँदैन हैन। अब एरोप्लेन चढेर हुन्छ कि या चार्टर गरेर हुन्छ कि, कहाँबाट मनमा सुख हुने हो त? अनि एक तल्लाको भवन थियो, दुई तल्ला बनाएर हुन्छ कि तिस्रा बनाएर हुन्छ कि, तर यो भौतिकताले मानवको जीवनलाई आन्तरिक मनमा सुख कहिले पनि दिँदैन। र यो अनि आध्यात्म भन्ने कुरा जसले हामी त्यो जुन किसिमको सुख हो नि आज मानवले खोजिरहेको, त त्यो सुख आध्यात्मिकतामा त्यो जरुरी पनि छैन, त्यो त छँदैछ। तर आध्यात्मिकताले हामीलाई सुख मात्र होइन, परम सुख दिन्छ। परम सुख भनेको कस्तो त भन्दा हैन, एउटा कुनै पनि परिस्थितिमा हामीले त्यो भौतिकतालाई प्रयोग गरेको बेलामा पनि समान स्थिति र त्यो भौतिकतालाई प्रयोग नगरेको बेलामा पनि सुखा रोटी खानु परोस्, हैन, एउटा गुन्द्रीमा सुत्न परोस् या जस्तै किसिमको साधारण जीवन पनि व्यतीत गर्न परोस्, हैन, र भौतिक चिजलाई प्रयोग गरेको बेलाको जुन स्थिति छ त्यही स्थिति, हैन, एउटा भुइँमै बसेर सुत्न परेको बेलामा पनि समान स्थिति होस्, त्यसलाई भनिन्छ परम सुख। त्यो परम सुख नै आध्यात्मिकताले दिन्छ। चाहे दुःख पर्दा, चाहे सुख पर्दा, चाहे हानि हुँदा, चाहे लाभ हुँदा, चाहे मान मिल्दा, चाहे अपमान हुँदा, समान स्थिति, एक समान के, हैन, त त्यो स्थिति त्यो नै आध्यात्मिकताले दिन्छ। हजुर।
यो सुख दुःख र कर्म जुन कुराहरू छ यसमा चाहिँ मानव जीवन, अब अहिले हामी मानव जीवनकै कुरा गरौँ, यो प्रारब्धमै लेखिएर आएको हुन्छ कि अथवा चाहिँ के कुराले चाहिँ खास मुख्य प्रभाव पार्दो रहेछ भन्ने चाहिँ के भन्छ यहाँको अनुभव?
एक किसिमले भन्दा यो प्रारब्ध नै हो, किनकि हामीले आज त कतिले सोच्नुहुन्छ मैले खाइहालौँ, हैन, मैले कमाइहालौँ, अब त्यो कमाउने क्रममा म अगाडि बढ्ने क्रममा मबाट कसैलाई दुःख पुगेको छ कि, हैन, कमाउने क्रममा मैले यदि अरूलाई मैले दुःख दिएको छु भने म पनि त कहिले सुखी हुन सक्दिनँ नि त, हैन र? जसले अरूलाई दुःख दिन्छ ऊ आफू पनि दुखी भएर मर्छ। एक्सन the reaction भनेको कर्मको प्रतिफल के। जस्तो मैले कर्मको बिउ रोपेको छु नि, त्यो कर्मको बिउको फल मैले चाहे सुखको रूपमा होस् चाहे दुःखको रूपमा होस्, त त्यो हामीले भोग्न पर्छ। त्यो भोग्ने चिजलाई जो भोग गर्छौँ नि, हैन, पास्टको प्रारब्ध नै हो कि। अहिले मैले जो जीवन मैले बिताइरहेको छु भन्दाखेरि त हामीले कसैले न कसैलाई दोष दिन्छौँ, तर हरेक व्यक्तिले मैले कुनै न कुनै ठाउँमा केही न केही मबाट राम्रो भयो होला या नराम्रो भयो होला भन्ने किसिमको हामीले एउटा हामीमा सकारात्मक सोच आउँछ भने, हैन, त त्यसलाई हामी चाहे दुःखमा होस् चाहे सुखमा होस् हामी त्यसलाई स्वीकार गर्न सक्छौँ। यो एउटा मेरो प्रारब्ध हो भनेर हामी स्वीकार गर्न सक्छौँ। यदि गर्न सकेनौँ भने फेरि अब त्यही चाहे सुखको महसुस होस् चाहे दुःखको महसुस होस् त्यो हुन्छ नै, किनकि सुख दुःख भन्ने कुरा हामीले गरेको कर्मको प्रतिफल हो कि। त्यस कारणले गीतामा भनेछ नि, हे मानव, तपाईँले कर्म गर्नुहोस्, कर्म भनेको परमार्थिक कर्म गर्दै जानुहोस्, राम्रो कर्म गर्दै जानुहोस्, तर कर्मको फलको आशा नराख, हैन। जब मैले कर्म रूपी बिउ राम्रो रोपेको छु भने मलाई आशा किन राख्नु पर्यो र त्यसको परिणाम पनि त पक्कै राम्रै हुन्छ नि त। तर गर्ने बेलामा मैले राम्रो कर्म गर्नु पर्यो।
अब यसमा जस्तो यहाँले पनि भन्नुभयो जस्तो अनुभवी व्यक्ति चाहिँ कवि नपुगेको ठाउँ पनि अनुभवी व्यक्ति पुग्छ भन्दै गर्दाखेरि भौतिक जस्तो अध्यात्ममा त अब अनुभव स्वयं जागृत हुनु नै पर्यो।
हजुर, हजुर,
भौतिक संसारमा सबै कुरा अनुभव आवश्यक छ अथवा चाहिँ पूर्वजन्महरूमा पनि होइन यहाँले भने जस्तै केही कुराहरू अनुभव भइसकेका कारण भौतिक संसारमा सबै कुरा अनुभव आवश्यक छ कि छैन, के भन्नुहुन्छ? आफै प्रत्यक्ष चाहिँ अनुभव गर्नु आवश्यक छ अथवा चाहिँ कतिपय कुराहरू चाहिँ पहिले नै अनुभव भइसकेका कारण त्यसलाई चाहिँ भौतिक संसारमा अहिलेको मानव जीवनमा चाहिँ सबै आवश्यक छैन भन्ने हो कि के हो बुझाइ यहाँको चाहिँ?
हजुर। अनुभव भन्ने कुरा त अब क्षेत्र अनुसारको अनुभव पनि हुन्छ। हामी आध्यात्मिक क्षेत्रमा लागेका छौँ, हैन, त्यो किसिमको अनुभव र भौतिक संसारमा हुनुहुन्छ त्यो कुराहरूको अनुभव, हरेक कुराको अनुभव चाहिन्छ।
कुनै पनि कुराको, किनकि त्यो अनुभव नगरिकन ऊ व्यक्ति अगाडि बढ्न सक्दैन। एउटा जिराफले बच्चा जन्माउँछ जङ्गलमा, त्यो जिराफले बच्चा जन्माइसकेपछि त्यो पछाडिको खुट्टाले कलिलो बच्चा, भर्खर जन्मेको बच्चालाई उसले बारम्बार पिट्छ। त हामीलाई लाग्छ, कसैलाई लाग्छ कस्तो निर्दयी आमा होला, त्यो भर्खरै जन्मेको बच्चालाई किन पिटेको होला, लाग्छ कि नै? उसले पिट्दैछ, तर त्यो आमाको माया हो, त्यो जिराफको माया हो। किन त भन्दा त्यो नपिटेको भएदेखि त्यो बच्चा सक्षम भएर उठ्न पनि सक्दैन, किनकि त्यहाँ त विभिन्न प्रकारको जङ्गली जनावरहरू छ नि। त्योबाट बचाउनको लागि आमाले के गर्छ, उसलाई आफूसँग हिँडाउनको लागि बारम्बार त्यो खुट्टाले पिटिराखेको हुन्छ। त्यस्तै आज हरेक मानवलाई कुनै पनि परिस्थितिले, कुनै पनि समस्याले, कुनै पनि कारणले उसलाई जबसम्म पिट्दैन नि, जबसम्म बारम्बार ती कुरा हाम्रो जीवनमा आउँदैन नि, तबसम्म चाहे भौतिक रूपमा होस् चाहे आध्यात्मिक रूपमा होस् हामी अनुभवी बन्न सक्दैनौँ।
भौतिक जगतमा सुख भनिएका विषयवस्तुहरू जे जे छन् ती सबै सुख भोग गरेपछि मात्रै परम सुखमा अथवा चाहिँ मुक्तिको मार्गमा पुगिन्छ भन्ने छ कि, अथवा चाहिँ अब यो सुखलाई दुःखलाई चाहिँ यहाँले भने जस्तै चाहिँ तटस्थ रूपमा हेरेरै मुक्तिको मार्गमा पुग्न सकिन्छ कि यो सुख भोग्नै पर्छ भन्ने चाहिँ के छ यहाँको अनुभव चाहिँ?
अब सांसारिक सुख अलग छ हैन। मान्छेले भन्छ कहाँ यो एउटा यो आध्यात्मिकमा किन लाग्नु भएको, अहिलेको यो कलिलो उमेरमा, भर्खरको उमेरमा, जवानी उमेरमा हामीलाई त कति सुरुबाट अहिलेसम्म कति कुराहरू आए यस्ता कुराहरू होइन। सांसारिक सुख नभोगिकन, भोग विलासमा नडुबिकन होइन, तपाईँहरू यस्तो यो त्याग तपस्याको मार्गमा किन लाग्नु भएको छ, के पाउनुहुन्छ यसमा भन्ने पनि कुराहरू आउँछन्। अब आफ्नो आफ्नो नजरिया हो होइन। जसले वर्तमानलाई मात्र हेर्नु भएको छ उहाँले के सोच्नुहुन्छ त, किनकि यो मानव जीवन हो, बल्ल बल्ल पाएको, मोज गर्ने हो, मस्ती गर्ने हो, खाने हो, पिउने हो, यसैमा हामीले आफ्नो समय व्यतीत गर्ने हो। तर यो मात्रै हाम्रो जीवन होइन नि त। भनिन्छ नि खानु पिउनु सुत्नु, खाना पिना सोना, यो तो पशु का भी काम, बन्दे में फरक वही है जो जपे प्रभु का नाम। नर र पशुमा अन्तर के छ? बालबच्चा जन्माउनु, खानु पिउनु सुत्नु यता चराचुरुङ्गी जनावर सबैले पनि त गरेका छ नि त। हामी मानव जीवन भनेको सबै प्राणीहरूमा उत्तम प्राणी, विवेकशील प्राणी होइन त, चिन्तनशील प्राणी भने यो मानव जीवनमा हामीले त्यो जो भौतिक संसारको सुख मात्रै सबै सुख होइन नि त, परमार्थिक सुख पनि त छ नि। परमार्थिक जति हामी कर्म गर्छौँ त्यो सुखको अनुभूति हामीले कहिले गर्ने त, हो कि होइन भन्नुहोस् त। त्यस कारणले हाम्रो मानव जीवनमा आध्यात्मिकता र भौतिकता यो दुइटैलाई सन्तुलन राखेर हामी अगाडि बढ्न सक्छौँ। यही सन्तुलन राख्न नसकेर त हो नि, किनकि भौतिकता एउटा विज्ञानको भनाइ के छ वैज्ञानिकको, आजको जो भौतिकता छ त्यो आध्यात्मिक बिनाको अन्धो छ, आध्यात्मिकता पनि भौतिक बिनाको लङ्गडो हुन्छ। यो दुइटै कुरा चाहिन्छ हाम्रो जीवनमा, एक पाटो भौतिकता र अर्को पाटो आध्यात्मिकता। त्यस कारणले यी दुइटै कुरालाई सन्तुलन राखेर यसलाई कर्म र योग पनि भन्न सकिन्छ। कर्म भनेको भौतिकतासँग जोडियो, योग भनेको आध्यात्मिकसँग जोडियो। यी दुइटै कुराको समन्वय हाम्रो जीवनमा चाहिन्छ।
व्यक्ति स्वयंले जस्तो आध्यात्मिक पथमा म ठिक बाटोमा हिँडिरहेको छु अथवा चाहिँ कुनै न कुनै रूपमा चाहिँ मेरो प्रगति जुन बाटोमा हिँडिरहेको छ प्रगति भइरहेको छ भनेर आत्मजागरण अथवा चाहिँ आफैलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ व्यक्तिले आफैले कसरी मूल्याङ्कन गर्न सक्छ, म चाहिँ ठिकै बाटोमा गइरहेको छु भनेर? अरूले देख्ने भन्दा पनि अब आफैले मूल्याङ्कन, अब अध्यात्ममा त हुनु पर्यो, त्यस्तो केही मापन गर्न सकिन्छ आफैले?
आफू सेटिस्फाई हुनु। हजुर
जस्तो हजुरको अनुभव चाहिँ ल म चाहिँ यो बाटोमा ठिक रूपमा चाहिँ हिँडिरहेको छु भन्नलाई, अथवा चाहिँ अब निर्विचार भन्ने कि अथवा चाहिँ गएर विचारको शुद्धिकरण भइराखेका कुरालाई चाहिँ मापन गर्न सकिन्छ कि, कसरी मापन गर्न सकिन्छ?
हजुर। त्यसको लागि एउटा आन्तरिक रूपमा स्वनिरीक्षण पनि भनिन्छ, आत्मनिरीक्षण, स्वनिरीक्षण। र त्यसमा मैले आफूलाई के सम्झिन्छु त भन्दा म यसमा सफल छु, जुन मार्गमा म लागेको छु नि म सफल छु, किनकि म अहिलेसम्म डगमगिएको छैन। एउटा निश्चल रूपमा, निर्विघ्न रूपमा, हैन, एक दत्त चित्त भएर म अगाडि बढिरहेको छु, हैन। म उन्नतिको मार्गमा छु, प्रोग्रेसको मार्गमा छु, हैन। एउटा भौतिक प्रोग्रेस हुन्छ भने अर्को आध्यात्मिक प्रोग्रेस हुन्छ। र म आफूलाई के सम्झिन्छु त भन्दा म सक्सेस छु, सफल छु यसमा, हैन। त यो कसरी सम्भव, मैले एउटा उदाहरण दिएँ, कसरी सम्भव हुन्छ त भन्दा जब हामीले बीच बीचमा मेडिटेसन भनेको यही हो कि हामीले आफूलाई आत्मनिरीक्षण गर्न जरुरी छ। मैले जो गरिरहेको छु, हैन, त्यो परमात्मा निर्देशन अनुसार छ कि छैन। किनकि हरेक ठाउँमा, किनकि हाम्रो वैदिकता, हाम्रो परम्परा अनि परमात्माको निर्देशन, जसलाई श्रीमत भनिन्छ, जसलाई सुशासन भनिन्छ, अनुशासन भनिन्छ, यी सम्पूर्ण कुराहरूलाई आध्यात्मिक मार्गमा मैले पालना गरेको छु कि छैन। उठाइ बसाइ हिँडाइ हरेक कुराहरू मैले त्यसलाई पालना गरेको छु। त यो चेकिङ कतिखेर हुन्छ त भन्दा जब हामीले आफूलाई निरीक्षण गर्छौँ। आज व्यक्तिलाई आफूलाई हेर्नेको त फुर्सदै छैन, हो कि नभन्नुहोस् त। आज अरूले के गरेको छ, के लगाइरहेको छ, के खाइरहेको छ, कता घुमिरहेको छ, होइन त, अरूलाई हामीले हेर्ने, होइन, अरूलाई हेर्न हामीलाई जति पनि फुर्सद छ, तर आफूलाई हेर्ने फुर्सद छैन। त्यही भएर नै मान्छेले सो परिवर्तन गर्न सक्दैन, होइन। जति हामीले आफूलाई हेर्छौँ, आफूलाई झाँक्छौँ, अनि बल्ल ममा यो प्रकारको कमी छ, किनकि मेरो लक्ष्य छ नि त, हरेकको लक्ष्य हुन्छ, आध्यात्मिकताको पनि त एउटा लक्ष्य छ, होइन। एउटा भौतिक संसारमा पढाइ पढ्नको लागि कसैले डाक्टर बन्नेको लक्ष्य राख्नु भएको छ, वकिल बन्नेको, इन्जिनियर बन्नेको लक्ष्य राख्नु भएको छ। अब त्यो लक्ष्यमा पुग्न मेरो कति ग्याप छ त, उहाँहरू कति त्यसमा लगनले चलिरहेको हुन्छ कि हुँदैन। जो लगनले त्यसलाई हरेक शिक्षालाई अनुसरण गरेर त्यसलाई एक्सेप्ट गरेर, होइन, डाक्टर पढाइ पढेर मात्रै भएन, प्र्याक्टिकल पनि त हुनु पर्यो नि त। डाक्टरलाई त प्र्याक्टिकल हुनु पर्यो, होइन। एउटा इन्जिनियर बन्नको लागि पढाइ मात्रै पढेर भएन, फिल्डमा गएर प्र्याक्टिकल पनि त हुनु पर्यो। हो, त्यस्तै प्रकारले एउटा आध्यात्मिक क्षेत्रमा पनि, होइन, हामीले केवल ज्ञान मात्रै भएर भएन, त्यसलाई हामीले प्र्याक्टिकल जीवनमा उतार्दै हाम्रो कर्ममा, हाम्रो बोलीमा, हाम्रा व्यवहारहरूमा जति उतार्दै जान्छौँ त्यति हामी प्रोग्रेसको तर्फ छौँ, हामी सफलताको तर्फ छौँ, होइन त। त्यसको लागि आत्मनिरीक्षण, स्वनिरीक्षण, होइन, स्वअनुशासन, सुशासन, अनि त्यसको पछि, होइन, हामीले आफूलाई परिवर्तन पाउँछौँ, आफूलाई सफल पाउँछौँ। हजुर,
यहाँले पनि भन्नुभयो जस्तो अहिलेको भागदौडको संसारमा चाहिँ बहिर्मुखी बहिर्मुखी भइरहेका छ मानव, एकदम अन्तर्मुखी भएर आफूलाई आत्मनिरीक्षण गर्ने चाहिँ पटक्कै फुर्सदै छैन भन्नुहोस्।
बाह्यमुखी, हजुर, एकदम छैन। बाह्य संसारमा दौडेका छौँ, आन्तरिक जगतको, अन्तर जगतको यात्रा कतिखेर गर्ने, त्यो छैन फुर्सद।
अन्तर जगतको यात्रा गर्नलाई मेडिटेसनमा पनि अब विभिन्न आलम्बनहरू पनि लगिन्छन् होइन।
हजुर,
खास रूप र आकृतिको आलम्बन लगेर पनि अन्तरको यात्रा गर्न सकिन्छ कि, अथवा चाहिँ कसरी गर्न सकिन्छ खास अन्तर्यात्रा चाहिँ?
अन्तर्जगतको यात्रा हजुरले भनिहाल्नुभयो, एउटा छ बाह्य जगतको यात्रा होइन, अर्को छ अन्तर्जगतको यात्रा। अन्तर्जगतको यात्रा भनेको मैले कर्म गर्दा गर्दै पनि, चल्दा चल्दै पनि, आफ्नो व्यवहार गर्दा गर्दै पनि, कार्यमा सम्पूर्ण कार्य गर्दा गर्दै पनि मैले यो आत्माको जुन यात्रा गर्ने हैन, मनको जुन स्थिति छ नि, त्यो मनको स्थितिलाई हाई लेभलमा राखेर हैन त कहाँ हामीले के चिन्तन गर्ने, आत्मचिन्तन, परमात्मा चिन्तन, स्वपरिवर्तनका चिन्तनहरू, ज्ञानको चिन्तनहरू, यी चिन्तन नै के हो त भन्दा अन्तर्जगतको यात्रा हो। यसले हामीलाई मेडिटेसनको तर्फ लग्छ, राजयोगको तर्फ लग्छ हैन। जति हामी मेडिटेसनमा जान्छौँ, राजयोगको तर्फ जान्छौँ हैन, त्यति हामीले हैन आफूलाई एउटा हरेक कुरामा चेन्ज पाउँछौँ, परिवर्तन पाउँछौँ। त्यस कारणले भन्छ नि अन्तर्जगतको यात्रा। बाहर मुक्तामा हामी धेरै आयौँ, बाहर मुक्तामा हैन आउँदा आउँदै पनि नहुन त कर्म पनि गर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, चल्नु पर्यो। कर्म भूमिमा छौँ, कर्म छोड्ने त होइन नि, कर्म त गर्नु नै छ, हरेक मानवलाई कर्म गर्नु छ, तर क्षेत्र अलग होला हैन। हाम्रो क्षेत्र भनेको सेन्टरमा भयो हैन, आश्रममा बसेर हामी हैन, हामीले त कर्म गरेछौँ नि त, कर्म छोड्न त कसैले पनि सक्दैन, कर्म त हामीले पनि गरेका छौँ हैन। क्षेत्र अलग भयो, कसैको दोकान होला, कसैको अफिस होला, कसैको गृहस्थी होला, कसैको आश्रम होला, क्षेत्र अलग छ। कर्म त हामी सबैले गरेका छौँ।
सकेसम्म सत्कर्म बढाउनु।
हजुर हो, त्यो क्षेत्रमा कार्य गर्दा गर्दै पनि त्यहाँबाट अनासक्त के आसक्ति नहोस् त्यसमा। अब गृहस्थीमा हुनुहुन्छ, गृहस्थीमा अति आसक्त भयो भने त त्यही गृहस्थ हुनुहुन्छ नि त। त्यस कारणले गृहस्थी पनि मेरो धर्म हो, मैले त्यसलाई गर्नु छ, त्यो कर्तव्य निभाउनु छ आफ्नो परिवारको लागि, आफ्नो सन्तानको लागि हैन। मैले कर्म गर्नु छ, उनीहरूको प्रति मेरो जिम्मेवारी के, मेरो कर्तव्य के हो, त्यसलाई मैले वहन गर्नुपर्छ। तर अनासक्त भावमा रह्यो भने अनि बल्ल हामी यो संसारबाट अनि हाम्रा भनौँ न त्यस्ता अलिकति कुण्ठित विचारहरूबाट, हदबाट हामी माथि उठ्न सक्छौँ।
अनासक्त भएर पनि काम गर्न सकिन्छ।
अनासक्त, हजुर, कर्म त गर्नु नै छ, तर अनासक्त भाव, यसलाई ट्रस्टी भाव पनि भनिन्छ। हजुर
कुनै आशा अपेक्षा बिना अथवा चाहिँ त्यो कुरालाई सहजै रूपमा स्वीकार गर्नुभयो कुनै छुट्दाखेरि पनि।
हजुर, स्वीकार गर्नु, हजुर, निस्वार्थ रूपमा
अब यो दिदी अलिकति अब राग र द्वेषकै कुरा, अब दुःख आउँदाखेरि त कहीँ न कहीँ राग हुन्छ एकदमै चाहिँ गएर, अथवा चाहिँ पाउनुपर्छ, चाहियो चाहियो भन्ने, अथवा चाहिँ दुःखको कारण भनेकै इच्छा, अनि नपाउँदाखेरि अथवा चाहिँ कुनै नराम्रो विचार आयो भने नआइदिएको भए भन्ने चाहिँ हुने।
चाहियो। कमी, इच्छा, हजुर
अब यो राग र द्वेषबाट पनि मुक्तिको बाटो चाहिँ केही छ कि, के देख्नु भएको छ यसबाट? खास दुःखबाट चाहिँ मुक्तिकै बाटो चाहिँ सुख त होइन होला हैन, योभन्दा उपाय चाहिँ के हुनसक्छ? दुःख र सुखबाट मुक्ति पनि त माथि पनि केही विषय छ कि आध्यात्मिक जगतमा?
हजुर। मानव जीवनमा यी सम्पूर्ण कुराहरू त हामीले भोग्नै पर्ने हुन्छ र मुक्ति र जीवन मुक्ति भन्ने दुईटा पाटो छ हैन। मुक्ति भनेको जहाँ यो भौतिक संसारबाट हामी पर जान्छौँ हैन, जसलाई परमधाम भनिन्छ, पार निर्माण धाम पनि भनिन्छ, त्यसलाई मुक्तिधाम भनिन्छ। र अर्को जीवन मुक्ति धाम भनेको जहाँ एउटा स्वर्गीय सुख छ, जहाँ जीवनै सहित मुक्तिमा जान्छ भने त्यसलाई स्वर्गीय सुख या जीवन मुक्ति त्यसलाई भनिन्छ, जहाँ उसले हरेक कुराबाट दुःख सुख, यी दुःखबाट त मुक्त हुन्छ नै, उसले सुख भोग गर्न जहाँ सक्छ त्यसलाई जीवन मुक्ति भनिन्छ। र चाहे हामी मुक्तिमा जाउँ, चाहे जीवन मुक्तिमा जाउँ, यी सबैको लागि नै हामीलाई आध्यात्मिक ज्ञान चाहियो। अनि अर्को कुरा ट्रस्टी भाव चाहियो र जो पास्टमा हामीबाट भएका त्रुटिहरू छन्, कमी कमजोरीहरू छन्, योबाट हामी मुक्त हुन जरुरी छ। र अघि हजुरले भन्नुभयो राग द्वेष हैन, जस्तो आज संसारमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, विकार, विकृति, ईर्ष्या, द्वेष, नफरत, यी सम्पूर्ण जति पनि कुराहरू छन् हैन, अब यी चिजले एकातिर व्यक्तिलाई तानेको हुन्छ हैन त? किनकि जो व्यक्ति अहिलेसम्म ती सम्पूर्ण कुराहरूको आदि भएर बसेको हुन्छ हैन, उसको एउटा ती सबै कुराहरूमा ह्याबिट पनि बसिरहेको हुन्छ, आदि भनौँ त्यसको त्यो संस्कारमा डुबेको। र अब त्योबाट निस्किनको लागि उसलाई पुरुषार्थ त गर्नै पर्छ हैन। बिना पुरुषार्थ, बिना त्याग, बिना तपस्या ती राग द्वेषहरूबाट मुक्ति त यति छिट्टै प्राप्त त हुँदैन हैन। एउटा पुरुषार्थीको क्रम भनौँ न, एउटा आध्यात्मिक यात्रा भनेको अत्यन्तै क्रिटिकल यात्रा हो कि त्यति सजिलो यात्रा होइन, होइन र? लाग्छ होला होइन? किनकि यो अत्यन्तै संवेदनशील यात्रा, आध्यात्मिक यात्रा, उचाइको यात्रा हो। त यो यात्रामा हामी सचेत हुनै पर्ने हुन्छ। किन त भन्दा जसरी म भिरको बाटो म उकालो उकालो चढ्दैछु, अलिकति पनि हामीमा भनौँ न केही एटेन्सनको कमी, ध्यान त्यहाँ एउटा ध्यानको कमी भयो भने हामी त्यहाँबाट लड्न पनि सक्छौँ नि त। हो, त्यस्तै प्रकारले आध्यात्मिक यात्रा भनेको त्यही उचाइको यात्रा हो। त्यस कारणले यसमा हामी हाम्रो त्यति नै ध्यान एकदमै भनौँ न संवेदनशील भएर आफ्ना हरेक कर्महरूलाई हैन हेर्दै म ठिक छु कि छैन, म गलत कहीँ मबाट गलत भएको छ कि छैन, मबाट कोही दुखी हुनुभएको छ कि छैन, मैले कहीँ कतै कसैलाई त्यस्ता बोली व्यवहारहरू त मैले गरेको छैन हैन। किनकि यो त जबसम्म जीवन छ त्यो राग द्वेष, ईर्ष्या द्वेष, नफरत, काम क्रोध, लोभ मोह, अहङ्कारले त पछ्याउँछ के, आइ नै रहन्छ नि त। त्यस कारणले हामी हरेक ठाउँ बेलामा सचेत हुन जरुरी छ। हामी अलिकति केयरफुल भयौँ, सचेत भयौँ भने सायद मलाई लाग्छ ती चिजहरूले जति पनि नकारात्मक कुराहरू छ त्यसले असर गर्न सक्दैन। किनकि हामी यो संसार जताततै के छ त भन्दा तिनी नकारात्मक कुराहरूको बोलबाला छ हैन, ईर्ष्या द्वेष नफरतहरूको बोलबाला छ, त्यस्तै किसिमको माहौल वातावरण छ। अब यो वातावरणमा आफूलाई त्योभन्दा अलग स्थापित गर्नको लागि त हैन त्यसमा सचेत त हुनै पर्छ नि।
अझ कति कठिन छ भन्ने कुरा जस्तो यहाँले पनि भन्नुभयो, आध्यात्मिक मार्ग त एकदमै कठिन छ भन्दै गर्दा एउटा सामान्य लागेको बानी अथवा चाहिँ 6 बजे उठ्ने कसैको चाहिँ बानी छ भने 5 बजे उठ्नका लागि अथवा त्यो एउटा बानी मात्रै त्याग्नका लागि त कति कठिनाइ हुन्छ भने अब यसमा त यहाँले भने जस्तै राग द्वेष हैन सबै कुराहरू चाहिँ लोभ मोह अहङ्कार जे जे छ भनेपछि यिनै कुराले पनि दर्शाउँछ होला नि दिदी कति चाहिँ कठिन छ भनेर यो सबैलाई त्याग्नु पर्ने छ नि त आध्यात्मिक मार्गमा हिँड्नका लागि।
बिल्कुल, किनकि अब संस्कार परिवर्तन सबैभन्दा ठुलो के हामीले केवल उठ्नेको कुरा मात्रै होइन, हजुरले उठ्नेको उदाहरण दिनुभयो एकदमै होइन। जस्तो म 7 बजे 8 बजीसम्म सुत्ने बानी, 6 बजे उठ्नको लागि त उसलाई कसरत त गर्नै पर्छ नि त। 6 बजे उठ्ने व्यक्तिलाई 4 बजे 3:30 बजे उठ्नको लागि त त्यो ह्याबिटलाई परिवर्तन त गर्नै पर्यो। त्यस्तै अब खाने चिजहरूमा पनि हैन, अन्य एउटा सादगी आफ्नो जीवनलाई बनाउने कुराहरूमा पनि परिवर्तन त चाहियो नि त। जब हामीले भित्रैबाट कुनै पनि कुराहरूलाई त्यसलाई स्वीकार गर्छौँ हैन, मैले आफूलाई परिवर्तन गर्नु छ, यो कुरा मैले आफूलाई यो संस्कारमा मैले परिवर्तन गर्नै छ भने जब मैले दृढ सङ्कल्प राख्छु भने परिवर्तन सम्भव छ, परिवर्तन हुन्छौँ पनि, त सरल पनि छ, कठिन छैन। फेरि जसरी हामी सोचेका छौँ कठिन त्यहाँ लाग्छ हैन, कठिन त्यहाँ महसुस हुन्छ। हामी त्यही संस्कारमा हैन काम क्रोध लोभ मोह अहङ्कार यिनै बाह्य संस्कारहरूमा हामी एकदमै आदि भएका छौँ भने त्यहाँ हामीलाई कठिन लाग्ने हो। तर हामी होइन, मैले यो चिजलाई अब अलिकति अभोइड गरेर यसलाई हटाएर म आफूलाई त्योबाट मुक्त बनाउनु छ, होइन, म एउटा आध्यात्म मार्गमा लाग्नु छ, होइन, मैले आफ्नो जीवनलाई निस्वार्थमय बनाउनु छ। यो जीवन मैले खाने, मैले लाउने, मेरो मात्रै स्वार्थ पुरा नभइकन यो जीवन एउटा मानव परिवर्तनको लागि, होइन, मेरो जीवन समाजको परिवर्तनको लागि पनि हो भन्ने आफूले सोच्छौँ र आफैप्रति हामी केही जिम्मेवार बन्छौँ भने त्यो कठिन छैन, सरल छ। तर जहाँ गर्न सक्दैनौँ त्यहाँ कठिन पनि लाग्छ।
अब यो आध्यात्मिक मार्गमा हिँड्ने प्रत्येक व्यक्तिका लागि सुरुवाती चरणमा गाउँ समाज, किनभने हामी त समाजकै एउटा अङ्ग हो, होइन, उहाँहरूलाई उहाँहरूबाट टाढा हुन अथवा चाहिँ स्वीकार गर्नका लागि चाहिँ कतिको कठिन हुन्छ, यहाँको अनुभवले चाहिँ के भन्छ?
हजुर।
अब अहिले खास गरी अब समाजकै सेवा गरिराख्नु भएको छ एक ढङ्गले, तर पनि भौतिक जगतलाई मात्र मान्ने पनि त समाज छ, होइन? त्यो समाजका अगाडि चाहिँ कतिको कठिन छ?
म सानो उदाहरण हजुरलाई दिन चाहन्छु। जब म यस मार्गमा, यो आध्यात्मिक मार्गमा सानो अवस्थामा, सानो उमेरमा आउँदा पनि त्यतिखेर पनि कैयौँ चुनौतीहरू आए, आउँछन्, हरेकलाई आउँछन्। युवालाई त झनै धेरै आउला। एउटा पारिवारिक रूपमा जो हुनुहुन्छ त्यो परिवारलाई पनि सन्तुलन राख्नु छ अनि आध्यात्मिक मार्गलाई पनि अपनाउनु छ भने उहाँहरूलाई त झनै धेरै चुनौती हुन्छ, पक्कै पनि, किन नहुने हुन्छ। र ती चुनौतीहरूलाई जब मैले यो जीवन बनाउनु नै छ भन्ने जहाँ सङ्कल्पमा सङ्कल्पित भएर अगाडि बढेपछि ती चुनौतीहरू पनि सहज लाग्न सुरु हुन्छ, केही लाग्दैन।
चुनौती।
तर अब आफूमाथि हामी आफू कमजोर भएर ती चुनौतीहरू, ती समस्याहरू, चाहे त्यो घरबाट आउँछ, साथीबाट आउँछ, समाजबाट आउँछ, होइन त? मानव हजुर एउटा सात्विक भोजन खानको लागि हजुर म अबदेखि म सात्विक भोजन ग्रहण गर्छु भनेर हजुरले सङ्कल्प गर्नुभयो, तर सङ्गी साथीहरू सबै सात्विक त हुनुहुन्न नि त। र हजुरको सङ्गी साथीहरू हुनुहुन्छ, परिवार हुनुहुन्छ, उहाँहरूले त होइन तपाईँ पनि यस्तै भोजन गर्नुपर्छ, हामी जस्तै हुनुपर्छ भनेर त हरेकले चाहनुहुन्छ नि त। अनि त्यहाँ त समस्या त आयो नि। समस्या सम्झ्यो भने समस्या आयो, होइन? यदि सम्झेनौँ, होइन म आफ्नो मेरो यो नियम छ, यो म यो यस्ता यस्ता चिजहरू म ग्रहण गर्दिनँ भन्ने हामी सोच्छौँ भने त्यहाँ आफूलाई सहज पनि लाग्छ र कहीँ अब परिस्थितिलाई सामना गर्नु पनि पर्ने हुन्छ, किनकि यो त एउटा आध्यात्मिक मार्ग हो। हजुर,
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
आध्यात्मिक सन्देश दिनको लागि यो अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै ओम शान्ति, ओम शान्ति।